साथीहरू, मैले अघिको घाँस चाहिँ यति काटिसकेको छु।
यस्तो छ माथि चाहिँ पुरै घारी नै घारी। मैले चाहिँ जङ्गलमा कति लगाउनु भनेर यो खरबारी कसको हो होइन, खरबारीतिर पनि झोस्तिसकेको छ। यी बाख्राहरू चाहिँ मजा दिएको थिएँ, यिनीहरूले चाहिँ पुरै मस्त रूपमा खाइरहेछ, देख्न सक्नुहुन्छ। यो मेरो बोकेले पनि एकदम राम्रोसँग खाइ।
हजुरहरूलाई मेरो एउटा न्यू भिडियोमा स्वागत छ हजुरहरू सबैजनालाई आजको भिडियोमा। र आजको भिडियोमा चाहिँ म बिहान चाहिँ अब वर्षायामको काम घाँस काट्यो अहिले चाहिँ अब बाख्रा छोड्नको लागि जाँदैछु। बाख्रा चाहिँ अब हाम्रो चाहिँ प्रायः जस्तो छोडिरहेको हुन्छ, अनि त्यस कारणले गर्दाखेरि चाहिँ म जाँदैछु। अब म बाख्रा छोड्नु जाँदैछु होइन।
अनि बाटो चाहिँ पुरै यस्तो छ, त्यो पारीतिर लान्छु भनेर मैले हजुरहरूलाई अस्तिको भ्लगमा देखाइसकेँ, अझै पनि त्यतै लान्छु म। यस्तो छ बाटो चाहिँ। अनि यहाँतिरको मान्छेहरूले चाहिँ यहाँ यो बारीको धनीले चाहिँ आलु सालु सब खनिसक्यो भने हाम्रो चाहिँ पुरै आलु खन्नु बाँकी छ। अनि सो त्यस कारणले गर्दा बिहान बिहान आलु खन्ने, घाँस काट्ने र दिउँसो यस्तो बाख्राहरू छोड्ने कार्यक्रमहरू हुन्छ है त। अनि त्यही हो साथीहरू, हजुरहरूलाई मेरो भ्लगमा अलिकति साथ सपोर्ट चाहिएको छ, साथ सपोर्ट देखाइदिनु होला एकदमै धुम पारामा र त्यस्तै त्यस्तै भन्न चाहन्छु। अब चाहिँ म जाँदैछु बाख्रा छोड्नको लागि।
अब यहाँ राख्छ राति चाहिँ होइन, यस्तो छ यो ठाउँ चाहिँ। अनि यो लोखती भन्छ, यो लोखती अस्ति किन्ने मान्छे आएको थियो हाम्रोमा। अब म बाख्रा छोडेपछि मात्रै भेट्छु है त। एकचोटि बाख्राको झलक चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु। यिनीहरू चाहिँ अटरम्म तरिकाले यहाँ बसिरहेछ। ल अहिले देख्न सक्नुहुन्छ पुरै बाख्राहरूलाई चाहिँ मैले चराउनु ल्याइसकेको छु। हाम्रो बाख्रा यति छ, कुनै कुनै चाहिँ हिँड्ने क्रममा छ। अनि यहाँ पारि चाहिँ हाम्रो गाउँ हो, यति चाहिँ पुरै गाउँ हो। अनि अरू ठाउँ चाहिँ अब खेतीपाती यस्तो यस्तो लगाएको छ। यहाँदेखि तलसम्म देख्न सक्नुहुन्छ, त्यहाँ पारितिर रोड छ। हाम्रो गाउँ भनेको चाहिँ यस्तै छ साथीहरू। अब यहाँ चाहिँ मिसिन फ्याक्ट्री भइहाल्यो, मसिनो पेल्ने, अनि वर्षायाममा खोला जान्छ, यस्तो छ गाउँ। अब त्यही हो, अब म ड्रोन भयो भने ड्रोनबाट उडाउने चाहिँ भयो भने चाहिँ अब उडाउन खोज्छु म। के हुन्छ साथीहरू देख्न सक्नुहुन्छ। अब है आफू गर्दै जाऊँ, के के हुन्छ त्यही अनुसार गरिदिन्छु। ड्रोन भयो भने त अब ड्रोनबाट आफ्नो गाउँ पनि हेरिन्छ, हजुरहरूलाई म देखाउँछु। अब आफू अहिले चाहिँ आफूसँग केही पनि छैन, अब त्यो के के हुन्छ हेर्नुपर्छ, त्यही हो।
अहिले चाहिँ यो पहिरोमा बाख्राहरू चरिरहेको छ छरपिट्ट भएर। अनि पहिरो चाहिँ यस्तो छ होइन, यहाँ माथि चाहिँ रोड हो, अनि त्यतातिरबाट चाहिँ आएको छ। अनि जे होस् म पनि जाँदैछु अब।
छुट्टै घाँसहरू बाख्राको लागि भरेर भोलि बिहान हाल्नको लागि काट्नुपर्ने छ साथीहरू। अनि सो त्यसैले अब म चाहिँ जाँदैछु उँधो। यहाँ यो दुईवटा घाँस काटिसकेको छु, अझै धेरै काट्नुपर्छ, यतिले चाहिँ पुग्दैन। त्यसैले अब बाख्राहरू यहाँ तलतिर आजको बिउ पुरै पानी पर्ला कालो भइरहेछ। अनि यहाँ माथि चाहिँ रोड हो, पुरै कालो छ साथीहरू पुरै। अनि त्यस्तो छ। अनि मेरो चाहिँ पुरै के भएको होइन, युट्युबमा भ्लग हाल्दाखेरि चाहिँ पुरै क्वालिटी घट्ने।
बाख्रालाई अहिले मैले पुरै यो काँडा काटेर दिएको थिएँ, यिनीहरूले चाहिँ पुरै मस्त रूपमा खाइरहेछ, देख्न सक्नुहुन्छ। यो मेरो बोकेले पनि एकदम राम्रोसँग खाइरहेछ सबैजनाले। यिनीहरूले काँडा चाहिँ जोड मन पराउनु रहेछ,
मसिनो मसिनोले भित्रभित्रबाट पसेर खाइरहेछ है साथीहरू। यहाँबाट पारी चाहिँ पुरै यस्तो देख्छ होइन। अब आफ्नो क्यामेराको क्वालिटी यस्तै छ, के गर्नु अब जस्तो छ हजुरहरूलाई त्यस्तै मैले देखाइरहेको छु। अब यस्तो दुःख सुख होइन, तपाईँहरूले चाहिँ डेली हेर्नु नहुँदो रहेछ मेरो भ्लग चाहिँ, अलिकति साथ सपोर्टको खाँचो छ, साथ सपोर्ट देखाइदिनु होला होइन मेरो भ्लगलाई चाहिँ। अगाडि अगाडि जान हौसला मिल्छ होइन। मेरो यस्तो यस्तो अब भ्लग सुरु सुरुमा यस्तै हो, यस्तै हो।
यो सेतीको चाहिँ बिचरा पुरै कानैभरि जुकाले टोकेर हाम्रो चाहिँ पुरै यस्तो हुन्छ साथीहरू, जुकाले टोकेपछि चाहिँ खराब हुने रहेछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई अलिकति म छोड्नु मन लाग्दैन, पानी परेको बेला चाहिँ छोडिँदैन। पुरै यस्तो कानै खल्यात्तै बनाइदिएको छ यसको चाहिँ।
यो चाहिँ सानो सानो छ जे होस् यिनीहरू। त्यही हो साथीहरू।
मैले चाहिँ जङ्गलमा कति लगाउनु भनेर यो खरबारी कसको हो होइन, खरबारीतिर पनि झोस्दिसकेको छ। यी बाख्राहरू चाहिँ मजाले चरिरहेको छ साथीहरू। अनि अहिले त्यो मान्छे चाहिँ यहाँ माथि रोडबाट चाहिँ हेऱ्यो भने चाहिँ मलाई चाहिँ गाली गर्छ होला। अनि त्यो अब बाख्रा नि अब मरे नि नचर्ने जङ्गलमा चाहिँ, अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो खरबारी छ होइन, भर्खर भर्खर उम्रेको अहिले हरियो हरियो घाँस रहेछ, अनि त्यहाँ लगाइदिएको छ है, देख्न सक्नुहुन्छ। बाख्रा मजाले खाइरहेछ। यहाँ माथिसम्म छ, माथि चाहिँ बारी छ, अनि यहाँ बाख्रा चाहिँ मजाले खाइरहेछ साथीहरू। त्यही हो, अब एकछिन चराउँछु म होइन, त्यो मान्छेले देख्यो भने अब कराउँछ मलाई। अनि अब म चाहिँ यहाँ त्यो मान्छे चाहिँ यहाँ माथिबाट आउँछ कि यो रोड हो होइन, यहाँबाट देख्यो भने चाहिँ कराउँछ भन्ने कुरा हो, अरूबाट त देख्दैन खासै। त्यही हो साथीहरू, अब मस्तसँग झोस्दिएको छु। अब एकछिनपछि अब बाख्रा चाहिँ म लानेछु। पानी पनि अलिक भुस्स पर्ला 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 जस्तो परिरहेछ होइन, त्यस्तै हो। अब बाख्रा चाहिँ मस्तै चरिरहेछ साथीहरू होइन। अब धेरै उँभो गयो होइन, अनि अब उँभो गइसकेपछि त अब मलाई नराम्रो भन्छ, त्यसैले अब फर्काउनु गइरहेको छु होइन। बाख्राहरूलाई चाहिँ अब धेरै लगाउनु नि हुँदैन अर्काको बारीमा भन्ने र खर चाहिँ पुरै यत्रो यत्रो छ होइन। यहाँ चाहिँ अलिक मसिनो छ, उता साइडमा चाहिँ अलिक ठुल्ठुलो छ। बाख्रा चाहिँ मजाले चरिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ म फर्काउँछु बाख्राहरूलाई चाहिँ, अनि फर्काउँछु। अब मुनि मुनि लगाउँछु, मुनि मुनि लगाउँछु। यिनीहरू चाहिँ अब टेर्दैन, अस्ति दुई तिनचोटि ल्याएको थिएँ यहाँ, देख्न सक्नुहुन्छ मजाले चरिरहेछ। यहाँ पनि चरिरहेछ। त्यहाँ पारिबाटदेखि गाउँ हो हाम्रो, पुरै पानी पर्ला पर्ला जस्तो भएपछि यो साइड चाहिँ त्यहाँ गाउँ देखिरहेछ तपाईँहरूले। त्यही हो साथीहरू, मेरो गाउँ चाहिँ अलिकति नराम्रो भन्छ नि त हामीलाई त्यस्तो गऱ्यो भने। ल साथीहरू, अहिले चाहिँ म यो बाटो हिँडेर यस्तो छ, माथि चाहिँ पुरै घारी नै घारी। म चाहिँ बाख्राहरूलाई लिएर हिँड्दैछु। अघिको खरबारीबाट चाहिँ त्यस्तो भएर यहाँ मान्छे खत्तम भइसक्यो होइन। बाख्रालाई लिएर हिँड्दैछु, यिनीहरू चाहिँ यहाँ चरिरहेछ, चर्दैछ, कोही हिँड्दैछ। अनि यहीँ पाठा त्यही हो साथीहरू। अनि
साथीहरू, मैले अघिको घाँस चाहिँ यति काटिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म यिनीहरूलाई लिएर गोठतर्फ जाँदैछु। अब चाहिँ घर गएर बान्नेवाला पनि छु यिनीहरूलाई, माथि रोड निस्केर गोठतिर लानेछु र बान्नेछु। आजको भ्लग त्यहीसम्म नै हुन्छ।